हामी चाहिँ सिक्किम माथि बुद्धको मूर्ति भएको ठाउँतिर अनि स्काई वाक त्यता रहेछ हैन। अब एकचोटि आज घुमफिर गरिन्छ। माताजी पनि साथमा जाँदै हुनुहुन्छ, राधिका दासीजी माता, र हामी सबै हाम्रो कथाको टिमै जाने कुरा छ, त्यही भएर हामी निस्किँदैछौँ। चाहिँ बुद्ध पार्क स्काई वाकमा आइपुगेका छौँ। हाम्रो यहाँ बटालियनै खतरा छ
राधे राधे।
सबैजना।
Sky walk.
Radhe Radhe. हामी आकाशमा हिँड्नको लागि आइपुगेका छौँ। हामी चाहिँ स्काई वाकको लागि यहाँ हाम्रो अनुरुद्धाचार्य गुरुजीको कपी हुनुहुन्छ। स्काई वाक सिसाको पुरै। ल यहाँ यस्तो लडी लडी फोटो खिच्ने कार्यक्रम हुँदैछ हैन।
बुद्ध पार्क तथा स्काई वाक सकेर हामी फेरि अर्को ठाउँतिर लाग्दैछौँ। यहाँ हाम्रो काकाहरू पुरै दौडधुपमा हुनुहुन्छ। अब हामी अर्कोतिर लाग्दैछौँ। जय होस्, हाम्रो गाडीहरू सब तयार हुँदैछ होइन, लाग्ने हो। हाम्रो पछि भाइ छ, एकदम ह्यान्डसम भाइ, बहिनी पनि छिन्, चिटिक्क परेको होइन। हेलो हाई, जाउँ न।
यो चाहिँ यहाँदेखि अलिक 1 किलोमिटर टाढा चाहिँ फर्स्ट क्यापिटल अफ सिक्किम छ। अहिले चाहिँ गान्तोकमा चाहिँ, पहिला चाहिँ यहाँ थियो।
सिक्किमको राजधानी।
हजुर, राजधानी भनिन्छ यसलाई।
हजुर,
हजुर,
अहिले चाहिँ यसलाई
अहिले चाहिँ राजधानी भएको छ।
फ्रेस चराहरूलाई संरक्षण गरेर राखिएको रहेछ यहाँनिर।
अलिक पर चराहरूलाई संरक्षण गर्ने।
यहाँ अलिक पर
अनि पार्कमा केही बनाएर यहाँ राखिएको छ, हेरौँ। चराहरू ठाउँ बर्ड पार्क भनेर बाकाइदा बनाइएको रहेछ होइन। सिक्किम चाहिँ यस्तो खालको रहेछ है।
सिक्किम यस्तो रहेछ है।
महाराजजीको जय होस्।
हामी अहिले चरा पार्कमा छौँ, चरा संरक्षण क्षेत्रमा।
कुन ठाउँ होला हजुर यो?
विविध प्रकारका चराहरू छन्। यो टुल्कु भन्ने छ,
के हो थाहा भएन।
टुल्कु भन्ने चाहिँ पहिलो राजा अरे यहाँ।
तल चाहिँ राम्रो छ चरा, हेर्नु त, ऊ त्यहाँ हेर्नु, चरा पनि छ होला।
आहा।
के भाग आज खुल जाएंगे, राम आएंगे।
सबैले भन्नुहोला। मेरी झोपड़ी के भाग आज खुल जाएंगे, राम आएंगे।
मेरे झोपड़ी के भाग आज खुल जाएंगे, राम आएंगे।
राम आएंगे, आएंगे, राम आएंगे।
राम आएंगे, आएंगे, राम आएंगे।
राम आएंगे, आएंगे, राम आएंगे।
प्रेम से बोलिए किरातेश्वर महादेव की, के आनंद की, श्रीमद् भागवत महापुराण की। श्रीवर्चस्वमायुष्यमारोग्यमाविदास्तोपमानं मय्यते धान्यं धनं वसु बहुकीर्तिलाभं शतसंवत्सरं दीर्घमायुः। स्वस्ति।
टिकट काउन्टर यतापट्टि। डाक बङ्गला हो कि रातो बङ्गला हो त्यो लाग्यो।
मैं तो रुचि रुचि भोग लगाऊंगी,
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 मीठे मीठे बेर राम को खिलाऊंगी,
मीठे मीठे बैर राम को खिलाऊंगी,
हेर्नुहोस्, हामी बुद्ध पार्क सिक्किम साह्रै राम्रो ठाउँ।
मीठे मीठे बेर राम को खिलाऊंगी,
हेर्दाखेरि पनि साह्रै रमाइलो लाग्यो। मेघ बटालियनै आएको छ यहाँनिर।
मीठे मीठे बेर राम को खिलाऊंगी।
भगवान बुद्धको माथि ताली बजाउनु
प्यारी प्यारी राधे प्यारे श्याम संग आएंगे राम आएंगे,
हेर्नुहोस्।
प्यारी प्यारी राधे प्यारे श्याम साथ आएंगे आएंगे,
प्यारी प्यारी राधे प्यारे श्याम संग आएंगे राम राम आएंगे आएंगे राम आएंगे,
राम आएंगे आएंगे राम आएंगे,
राम आएंगे आएंगे राम आएंगे।
राम आएंगे आएंगे राम।
गोविन्द बोलो राधा रमण हरि गोविन्द बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, राधा रमण हरि गोविन्द बोलो, राधा रमण हरि गोविन्द बोलो, गोविन्द बोलो हरि गोपाल बोलो,
ल अहिले प्याट प्याट हान्यो भने त।
भक्तजनको प्यारो नाम राधे राधे श्याम, परम पवित्र नाम राधे राधे श्याम, परम पवित्र नाम राधे राधे श्याम, राधे राधे श्याम बोलो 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 राधे राधे श्याम, मङ्गलकारी नाम राधे राधे श्याम, अमङ्गल हरण राधे राधे श्याम, राधे राधे श्याम,
राधे राधे श्याम,
राधे राधे श्याम,
राधे राधे श्याम।
राधा कृष्ण भगवानको आजको आनन्दको भक्त र भगवानको सबको जय होस्।
जय हो, जय हो, जय हो।
बुद्धको दर्शन गर्न हामी बुद्ध पार्क सिक्किममा एकदम स्पेसल ठाउँ हो। हेर्नु होला, बुद्धको ठुलो प्रतिमा बनाइएको छ यहाँ। वरिपरि रमाइलो चिसो मौसम छ। धेरै पर्यटकहरू नेपाल, भारत लगायत धेरै भारतका धेरै ठाउँ, नेपालका धेरै ठाउँबाट यहाँ भगवान् बुद्धको दर्शन गर्न तथा यो दृश्य अवलोकन गर्न चिसो चिसो मौसममा चट्ट घुमेर फर्कनको लागि साह्रै राम्रो ठाउँ छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। सिक्किम यस्तो ठाउँ छ, चट्टसितले भगवान् बुद्धको दर्शन गर्न सकिन्छ यहाँनिर। हेर्नु होला, बुद्धको मूर्ति बनाइएको छ साह्रै खतरा तरिकाले। हाम्रो राधिका दासीजी मातासहित हाम्रो टिम आज साह्रै ठुलो टिम आएको छौँ। 10, 15, 20 जना छौँ हामी। यति अब दर्शन गरेर भगवान् बुद्धको दर्शन पछाडि हामी फेरि चारधामतर्फ लाग्नेछौँ। चारधाम बनाइएको छ यहाँ सिक्किममा। सिक्किममा चारधामको पनि दर्शन गर्न पाइन्छ। वृन्दावनदेखि लिएर होइन, केदारनाथदेखि लिएर पशुपतिनाथ के के सबै भगवान्हरूलाई मिलाएर बनाइएको हुनुपर्छ मेरो विचारमा होइन। चारधाम भनेपछि केही होला। यो राबङ्गला भनिँदो रहेछ यो ठाउँलाई चाहिँ। रा भनेको रातो बङ्गला, सायद उहिले रातो बङ्गला थियो होला मेरो विचारमा होइन। त्यसैलाई अपभ्रंश भएर बनेको नि हुनसक्छ, त्यो चाहिँ मेरो विचार हो। वास्तवमा के हो ठ्याक्कै चाहिँ थाहा भएन, तर राबङ्गला भन्ने ठाउँ हो यो। यहाँ पार्क एकदम ठाउँै बुद्ध पार्कै भनिएको छ होइन। भगवान् बुद्ध चट्ट माथि बस्नु भएको छ। हामी यसरी अब लगभग हाम्रो घुम्ने कार्यक्रम सम्पन्न गरेर हामी निस्कँदैछौँ। अब चारधामको लागि हाम्रो यात्रा सुरु हुँदैछ। अब म लाग्दैछु। सबै भइसक्यो, तल हेर्न सक्नुहुन्छ, सबैजना तल हुनुहुन्छ होइन। यसको रहस्य हो भने गोप्य दृश्य हेर्नुहोस्, हात्तीमाथि बाँदर, माछामाथि खरायो, खरायोमाथि चरो रहेछ हेर्नु ल, खतरा छ। यतापट्टि गुरुजी हुनुहुन्छ, वरिष्ठ गुरुजी, ओम मणि पेमे होम लेखेर लेखेको छ होइन। हामी बुद्ध पार्कमा नो पार्किङ गरेर हामी निस्किँदैछौँ।
चारधाम प्रवेश गरेका छौँ होइन। यहाँबाट चाहिँ चारधाम पाँचधाम कति भन्छ होला। ल अब हामी चाहिँ फाइनल्ली सिद्धेश्वर धाम ट्रस्ट पितृतर्पण स्थल। ल महादेव, आराध्य देव महादेव विशाल मूर्ति छ यहाँनिर। हामी जसरी बुद्धको पार्कमा हामी घुम्यौँ त्यस्तै यहाँ पनि चारधाममा पनि शिवजी महादेव शिवको बडै मानको मन्दिर के अरे मूर्ति बनाइएको रहेछ। यसरी हामी दर्शन गर्न सक्छौँ। हुन्छ। हस्।
मधुबनैमा राधा कृष्ण मनैमा हो, मधुबनैमा राधा कृष्ण मनैमा।
बद्रीनाथ, बद्री केदार, बद्री केदार भन्छौँ हामी। बद्रीनाथ धाम यहाँनिर देख्न सक्नुहुन्छ। होस्, राधे राधे। हामी बद्रीनाथ धाममा छौँ। अब धामबाट हामी एक धाम चाहिँ हामीले दर्शन गरिसक्यौँ, बद्रीनाथ धाम।
हरि बोल। सबैजना दुई हात उचालेर जय कन्हैया। वृन्दावनको गली गली राधा कृष्ण जोडी, राधा कृष्ण जोडी, राधा कृष्ण जोडी।
क्लेश नदिन्थ्यो नि
वृन्दावनको गली गली राधा कृष्ण जोडी। जान मलाई मन लाग्यो सबै नाता तोडी, जान मलाई मन लाग्यो सबै नाता तोडी। ए मधुबनैमा राधा कृष्ण मनैमा हो, मधुबनैमा राधा कृष्ण मनैमा।
ल हस्।
जान मलाई मन लाग्यो वृन्दावनैमा, ए जान मलाई मन लाग्यो वृन्दावनैमा। हरि बोल। जय हो। माटोको यो शरीर हाम्रो माटोमै मिली जान्छ, माटोमै मिली जान्छ, माटोमै मिली जान्छ। भजन गरौँ कीर्तन गरौँ जीवन सफल हुन्छ। हे भजन गरौँ कीर्तन गरौँ जीवन सफल हुन्छ। मधुबनैमा राधा कृष्ण मनैमा हो, मधुबनैमा राधा कृष्ण मनैमा। हे जान मलाई मन लाग्यो वृन्दावनैमा, हो जान मलाई मन लाग्यो वृन्दावनैमा। श्री राधे।
धाममा
वनमा साथी, वृन्दावनमा साथी, वनमा साथी, भजन गर्न जाउँ हामी वृन्दावनमा साथी। राधा रमण आई बस्छन् हाम्रो मनैमा, राधा रमण आई बस्छन् हाम्रो मनैमा। हे मधुबनैमा राधा कृष्ण मनैमा हो, मधुबनैमा राधा कृष्ण मनैमा हो। जान मलाई मन लाग्यो वृन्दावनैमा, हो जान मलाई मन लाग्यो वृन्दावनैमा। श्री राधे जय हो। अरू केही चाहिँदैन गोलोक जानलाई, गोलोक जानलाई, गोलोक जानलाई। अरू केही चाहिँदैन गोलोक जानलाई। राधा कृष्ण भनिराख जीवनभरिलाई, राधा कृष्ण भनिराख जीवनभरिलाई। हे मधुबनैमा राधा कृष्ण मनैमा हो, मधुबनैमा राधा कृष्ण मनैमा।
श्री मल्लिकार्जुन भगवानको, साम्ब सदाशिव भगवानको।
भोले बाबा हाम्रो दुःख कष्ट मेटाइदेऊ, डुब्न लाग्यो लौन बाबा पार लगाइदेऊ। भोले बाबा हाम्रो दुःख कष्ट मेटाइदेऊ, डुब्न लाग्यो लौन बाबा पार लगाइदेऊ। भोले बाबा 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 भोले बाबा। हरि बोल। सारा विश्व रहेको छ तिम्रै नयनमा, सारा विश्व रहेको छ तिम्रै नयनमा। जति पनि प्राणीहरू धरती गगनमा, जति पनि प्राणीहरू धरती गगनमा। ऋषि मुनि ज्ञानी सत्य ध्यान मगनमा, ऋषि मुनि ज्ञानी सन्त ध्यान मगनमा। सबको आधार शिव तिमी चौधै भुवनमा, सबको आधार शिव तिमी चौधै भुवनमा। हे भोले बाबा भोले बाबा भोले बाबा भोले बाबा भोले बाबा।
देखे।
नीलकण्ठ महादेव आशा पुर्याइदेऊ, नीलकण्ठ महादेव आशा पुर्याइदेऊ। स्वामी मेरो अजर सुनि लाज राखिदेऊ, स्वामी मेरो अजर सुनि लाज राखिदेऊ। भोले बाबा भोले बाबा भोले बाबा भोले बाबा हे भोले बाबा भोले बाबा भोले बाबा भोले बाबा। हरि बोल शम्भो। काल कुट विष पी शान्ति दिनु भो, कालकोट विष पी शान्ति दिनु भो, दुखी सख्त भक्तजनको उद्धार गर्नुभो, दुखी सख्त भक्तजनको उद्धार गर्नुभो। विश्वनाथ शिवजीलाई दिलमा राखौँ है, विश्वनाथ शिवजीलाई दिलमा राखौँ है, ओमकान्त ज्योति रूपमा दर्शन दिनु है, ओमकान्त ज्योति रूपमा दर्शन दिनु। भोले बाबा भोले बाबा भोले बाबा भोले, सबैले भोले बाबा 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 भोले भोले बाबा।
हामी 4-5वटा गाडीमा यसरी जाँदैछौँ। हाम्रो गाडीहरू, यो पनि हाम्रै गाडी हो। अझै ल राधे राधे,
राधे राधे।
आओ फर्की ल है काका, ल जय होस्, मङ्गल होस्।
आयो हामी गयो है, बस्दै गर्न आउँछ।
हाम्रो गाडी त अझै पछाडि छ। राधेश्याम जय होस्। चट्ट फर्किँदै चारधाम दर्शन गरेर माताजीको साथमा यसरी हामी अब
चारधाम यात्रा सकेर अब हामी फर्किँदैछौँ मार्तम।
जय होस्, मङ्गल होस्।